हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मैले के ल्याएको छु भने, आज चाहिँ पर्कको मासु छ, त्यसपछि यो तरकारी खाने खोर्सानी साँधेको छु मसला हालेर, डल्ले खोर्सानी छ, त्यसपछि उसिनेको भिन्डी पनि छ। आज चाहिँ मासु मात्रै के खानु भनेर उसिनेको भिन्डी कागती भइहाल्यो, खोर्सानी छ। आज चाहिँ मैले दाल बनाइनँ, यसमै ग्रेभी बनाएको छु। यो चाहिँ ग्रेभी छ। कस्तो गर्मी हो, पकाउँदा पकाउँदै गर्मी हुन्छ। अनि लसुन पनि छ, लसुन पनि खान मजा आउँछ नि त, त्यही भएर यहाँ लसुन छ। यो चाहिँ भिन्डी, थोरै नुन पनि हालेको थिएँ साइडमा। त साथीहरू म चाहिँ अब खान थालेँ। सेलायो भने मिठै हुँदैन फेरि, भिडियो बनाउन पनि त्यस्तै हुन्छ हौ। कहिले मम्मी आज आफै लिएर आएको, बोसो बोसो हाल्दिनँ भनेको यस्तो हाल्दैछु। बोसो चाहिँ बोसो बोसो चाहिँ मिठो छ होला, मेहनत गरेर बनाएको छु है। अब हेरौँ कस्तो हुन्छ। ओहो गर्मी पो भयो हौ, बनाउँदा बनाउँदै गर्मी हुन थालिहाल्छ। भिडियो नि बनाउनु पाएको छैन। आयुषलाई अलिकति सन्चो छैन, सन्चो छैन भन्दा सन्चो त सन्चो छ, त्यसको नाकको पहिलादेखि नै त्यो हड्डी बढेको भएर प्रब्लम छ क्या, अनि त्यही भएर एक दुई दिन डक्टरकोमा लगिरहेको छु। अब चाहिँ कहिले अपरेसन हुन्छ, त्यही भएर आयुषलाई ल्याएकै छुइनँ। ल साथीहरू खान थालेँ। यो चाहिँ भिन्डी उसिनेको, लसुन, प्याज चाहिँ काट्नै बिर्सेछु, काटिरहेको थिएँ। हेर प्याज मजा आउँथ्यो नि है, कस्तो होस् अब। डल्ले खोर्सानी नै पाउँदैन, यो ओरिजिनल हो कि के हो भनेर ल्याएको, तर पिरो त पिरै रहेछ। मम्मीले फेरि बिहान यस्तो पनि ल्याउनु भएछ क्या, कस्तो हेर्दै खाउँ खाउँ लाग्दो। आज मैले यसमा आँप मजाले मिक्सरमा पिसेर आँपको भित्र हाल्दै थिएँ क्या, आँपको मसलाहरू बनाएर।
दामी भयो। ल बाफ्रे गर्मी पो भयो। पिरो रहेछ हौ। हेर प्याज नभएर खल्लो भयो, मजा आउँथ्यो प्याज टोकेर। मजा आउँछ लसुन पनि। पिरो डल्ले त हाँसै आयो।
डर लाग्यो पिरो। उसिनेको भिन्डी पनि मजा आउँछ खाना, मिठो हुन्छ। धेरै ग्रेभी हालेछु। ठुल्ठुलो पिस गर्दैछ कि फेरि त्यसले ल्याएर मैले त काटिनँ घरमा। खतरा भएर पिट्छ। आया म त कागतीको बोक्रो पनि मिठो लाग्छ। बिहे गरेर चाहिँ धेरै खान्थेँ कागतीको बोक्रो, अहिले त ठिकै दाँत कुटिँदो रहेछ। अचेल त खानै सक्दैन अमिलो धेरै। डर लाग्यो क्या टोक्न, हातले चुटाएर खाएको। हेर अनुहार पसिनाले। साथीहरू एकदम ठुल्ठुलो पिस थियो नि त मासु, खाएँ अमान भयो धेरै खाएर, यति चाहिँ खान सकिनँ।
हातै नधुनु पर्ने गरी चाट्नु पर्यो। चाट्दाखेरि मजा आउँछ। आज त मासु धेरै बोसो नै खानु मन लागेर त बोसो बोसो ल्याएको, ठुल्ठुलो पिस के बाफ्रे, तिन चारवटा त खायो सामान भयो। र साथी मैले चाहिँ खाइसकेँ, टन्न अगाएँ, पिरो पनि भयो, पसिना पनि आयो, लिपस्टिक पनि कता कता लाग्यो। लिपस्टिक नलगाऊ खाने बेला भनेको लगाइहाल्छु। मैले त मजाले इन्जोय गरेर खाएँ। हजुरहरूले चाहिँ भिडियो इन्जोय गर्नुभयो कि भएन? हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। बाई, शुभ दिन।